हेलो हेलो नमस्कार। आज परम्परा कालदेखि लाग्दै आएको 30औं चौतारा मेलाको आज सातौं दिन। आज सातौं दिनमा चाहिँ महिला भलिबल चाहिँ सुरु हुँदैछ। महिला भलिबलमा चाहिँ यता नलगाड नगरपालिका जाजरकोट भर्सेस आठबिसको नगरपालिका रुकुमको खेल हुँदैछ। हेरौँ कसको शानदार जित हुन्छ। अहिले सर्पेस गर्ने पालो रहेको छ आठ बिसकोट रुकुम पश्चिमको भने।
हेलो, म यहीँ मेला
हेरौँ हेरौँ हेरौँ, ओ
रुपियाँ भए ल्या बरु भाडा घर जाने,
अत्यन्तै राम्रो स्पाइक।
घर जाने भाडा भए ल्या बरु।
हेरौँ,
हाम्रो नदिए मलाई यहाँ बसेको रुपियाँ नदिँदा घर आएन क्या।
वा वा एक नम्बर खाता खोल्न सफल रुकुम पश्चिमले भने सर्पेस गर्ने पालो फेरि रुकुम पश्चिमको रहेको छ।
सुन्न
यो अत्यन्तै रमाइलो हुनेछ। यो महिला भलिबल खेल चाहिँ अत्यन्तै मनोरञ्जनात्मक हुनेछ। तपाईँहरू स्वदेश तथा विदेशी भूमिमा छरेर बस्नुभएका सम्पूर्ण मेरा श्रोता साथीहरूलाई चाहिँ यो भिडियो हेरिदिन म अनुरोध गर्दछु। र सबैको सामु वा फेरि पनि अर्को नम्बर थप्न सफल रुकुम पश्चिम। रुकुम पश्चिमको 2 अङ्क प्राप्त गरेको छ भने नलगाड नगरपालिका जाजरकोट 0। फेरि पनि सर्पेस गर्ने पालो रुकुम पश्चिमकै। हेरौँ लक्खा, आमामामामा गोली। ल रुकुम पश्चिमबाट गोली भन्दा पनि झन् कडा सर्ट गइरहेको थियो। हेरौँ फेरि पनि अर्को गोली आयो र नलगाड नगरपालिका पनि कम छैन। नलगाड नगरपालिकाले पनि एकदम राम्रो डिफेन्स गर्दैछ। एकदम राम्रो, एकदम उत्तेजनात्मक खेलहरू भइरहेका छ। फेरि पनि रुकुम पश्चिमले 1 नम्बर थप्न सफल। रुकुम पश्चिम 3 र नलगाड नगरपालिका 0, 3-0। हेरौँ रुकुम पश्चिमको वा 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 अत्यन्तै राम्रो स्पाइक, तर चाहिँ नलगाड नगरपालिकाको बहिनीहरू चाहिँ उठाउन सफल र नलगाड नगरपालिकाबाट बल आउट हुनु पुग्यो। यसको फाइदा फेरि पनि रुकुम पश्चिमलाई। रुकुम पश्चिम 4, नलगाड जाजरकोट 0, 4-0।
अघि म्यानेजर क्या म जान्दा जा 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 मेला हेर्न जा तल सिधै तल गइने हजुर। सक्यो सक्यो फलहरू
ओहो, खेल अत्यन्तै रमाइलो भइरहेछ। निकै प्रतिस्पर्धात्मक हुने नै छ यो खेल चाहिँ। भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला। फेरि पनि रुकुम पश्चिमले अर्को नम्बर थप्न सफल। रुकुम पश्चिमको 6 रहेको छ भने बारेकोट जाजरकोट चाहिँ 0, 6-0। हेरौँ कतिको मिठो जान्छ।
चार
बारेकोट जाजरकोटले खाता खोल्न सफल भएको छ भने अहिले बारेकोट 1, रुकुम पश्चिम 6, 1-6। सर्पेस गर्ने पालो बारेकोट जाजरकोटको। हेरौँ रुकुम पश्चिमबाट कतिको टाइट जान्छ। राम्रो सर्पेस गर्नुभएको थियो, बिचमा जाली भएको कारणले जाली कट्न सफल भएन। त्यसैले यसको फाइदा रुकुम पश्चिमलाई। रुकुम पश्चिमले फेरि पनि 1 नम्बर थप्न सफल। रुकुम पश्चिम 7 रहेको छ भने बारेकोट जाजरकोट 1, 7-1।
किन बाहिर होला?
आहा, अत्यन्तै राम्रो सर्ट प्रहार, अत्यन्तै राम्रो सर्ट प्रहार गरेर चाहिँ फेरि पनि रुकुम पश्चिमले 1 नम्बर जोड्न सफल। रुकुम पश्चिम 8, बारेकोट जाजरकोट 1, 8-1।
उतापट्टि ठुली बहिनी र यहीँ होली बहिनी त होली अलि
हेर्नुहोस् त केटा साथीहरू, महिलाहरू पनि कम छैनन् है। हेर्नुहोस् त स्पाइक, हेर्नुहोस् त कति कडा प्रहारहरू आइरहेछन् रुकुम पश्चिमबाट भने। खेल निकै रोमाञ्चक भइरहेको छ अहिले। कृपया भिडियो अन्तिमसम्म हेरिदिनु होला र सकेसम्म यो भिडियोलाई सम्पूर्ण नेपाली कहाँ पुर्याइदिनु होला भन्ने आशा व्यक्त गर्दछु।
यिनले केटातिर पनि खेलेको।
रुकुम पश्चिमले 1 नम्बर थपेर रुकुम पश्चिमको 9 रहेको छ भने बारेकोट जाजरकोटको 1, 9-1, 8 अङ्कले अगाडि छ, अग्रस्थानमा छ रुकुम पश्चिम चाहिँ। भिडियो हेर्दै गर्नुहोस्। अहिले भने एकैछिनको विश्राम, पुनः खेल सञ्चालन हुँदैछ। हेरौँ यति ठुलो धनराशि फर्स्ट प्राइज कसले हात पार्ने हो। भर्खर आज 30औं चौतारा मेलाको सातौं दिनमा चाहिँ महिला दिदीबहिनीहरूको चाहिँ खेल सुरु हुँदैछ। फेरि पनि बल चाहिँ रुकुम पश्चिमको हातमा छ। हेरौँ नलगाटकी बहिनीहरूबाट कतिको मिठो स्पाइक आउँछ, दर्शक श्रोताहरूलाई कतिको लोभ्याउनुहुन्छ। हेरौँ हेरौँ, बल आउट हुन पुग्यो, बल आउट हुन पुग्यो। यसको फाइदा पुनः रुकुम पश्चिमलाई। रुकुम पश्चिमले फेरि पनि अर्को अङ्क जोड्न सफल भएको छ। रुकुम पश्चिम 11 भने नलगाट 1को 1मै।
एक
फेरि पनि अर्को अङ्क थप्न सफल रुकुम पश्चिम 12, बारेकोट जाजरकोट 1, 12-1। आहा, हेरौँ है रुकुम पश्चिमको कतिको मिठो प्रहार जान्छ है। गोली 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 गोली, तर पनि उठाउने प्रयास गर्नुभएको थियो। गोलीभन्दा पनि झन् कडा प्रहार गइरहेको थियो, तर जाली कट्न सफल भएन। यसको पुनः फाइदा रुकुम पश्चिमलाई। रुकुम पश्चिम 13, बारेकोट 1, 12 नम्बरले अग्रस्थानमा रहेको छ।
अलि माथि कति लाग्छ त्यहाँबाट
ओहो, हेरौँ है खेल निकै रमाइलो भइरहेछ, निकै इन्ट्रेस्टिङ। वा वा वा,
गएको होइन अहिले?
यसको फाइदा बारेकोटलाई। बारेकोटले 2 अङ्क प्राप्त गरेको छ भने रुकुम पश्चिम 8-20 नगरपालिकाले 13 भनेपछि 11 नम्बरको फरक छ। 11 नम्बरले अग्रस्थान कायम राखिराखेको छ। अहिले सर्भिस गर्ने पालो नलगाटको। नलगाटकी बहिनीले चाहिँ सर्भिस कटाउन सक्नु भएन। यसको फाइदा चाहिँ रुकुम पश्चिमलाई। रुकुम पश्चिमले फेरि पनि अर्को नम्बर थप्न सफल। रुकुम पश्चिम 14। ओहो ओहो हो, वा वा, हेरौँ है हेरौँ है, बल कटेन। यसको फाइदा फेरि पनि रुकुम पश्चिमलाई। रुकुम पश्चिमले 15 अङ्क प्राप्त गरेको छ भने बारेकोट गाउँपालिका जाजरकोट 2मै थन्किएको छ। तपाईँहरू प्रत्यक्ष हेर्न सक्नुहुन्छ।
कता?
Not interesting guys, हेर्नुहोस् त यति धेरै पोइन्टको चाहिँ मतान एकदम फरक परिसकेको छ। ल रुकुम पश्चिमले 16 अङ्क प्राप्त गरिसकेको छ भने बारेकोट जाजरकोटले 2 मात्रै। फेरि पनि सर्भिस गर्ने पालो रुकुम पश्चिमको। हेरौँ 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 कतिको गोली जान्छ, गोली गोली गच्चक
आफै खेलाडी रहेछ नि त। अनि
बल। हेरौँ हेरौँ है हेरौँ साथीहरू, स्वदेश तथा विदेशमा कहाँ हुनुहुन्छ सबैले बल हेर्नुहोस्। आमामामामा, एउटा गोली प्रहार गरेर रुकुम पश्चिमले फेरि पनि अर्को नम्बर थप्न सफल भएको छ। This game is not interesting now. हेर्नुहोस् सबैजना साथीहरूले
कति छ यिनीहरूको मासिक?
धेरै नम्बरको डिफरेन्स भइसकेको छ।
5000 छ नि।
अहिले सर्फेस गर्ने पालो फेरि रुकुम पश्चिमको। रुकुम
मलाई त नदिनु होला।
आमामा नम्बर 1 एकदम स्विट स्पाइक हानेर चाहिँ फेरि पनि एक नम्बर थप्न सफल।
राष्ट्रिय खेलाडी हो।
रुकुम पश्चिमले 19 नम्बर प्राप्त गरेको छ भने बारेकोटले 2, 19 र 2 भने 17 नम्बरको डिफरेन्स भइरहेछ। हेरौँ यो नम्बर कसको हातमा पर्ने हो। बल आउट हुन सफल। रेफ्रीहरूको सङ्केत अनुसार चाहिँ यसको फाइदा चाहिँ रुकुम पश्चिमलाई। हेरौँ नलगाडबाट बल कटेन, सो त त्यसको फाइदा फेरि पनि रुकुम पश्चिमलाई, महिला भलिबल केन्द्र प्रशिक्षण केन्द्र रुकुम पश्चिमलाई। हल्लो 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 हल्लो, हेरौँ वान मिस्टेक। रुकुम पश्चिमले चाहिँ एउटा सर्भिस कटाउन सकेन, यसको फाइदा बारेकोट गाउँपालिकालाई। बारेकोट गाउँपालिका जाजरकोट 3 रहेको छ भने रुकुम पश्चिम 21 रहेको छ।
जाने। यो त यो बस्ती बसाइ
19 नम्बरको फरक छ, डिफ्रेन्स छ। हेरौँ योभन्दा पछिका गेमहरू कतिको इन्ट्रेस्टिङ हुने हुन्। दर्शक श्रोताहरूबाट पनि कतिको साथ सपोर्टहरू आउँछ।
खै दाइसँग परिचय
तपाईँहरू भिडियो हेर्दै गर्नुहोस्।
सँगै जानु पर्यो।
खेल निकै मनोरञ्जनात्मक भइरहेछ। आमामामामा, यस्तो राम्रो स्पाइक थियो रुकुम पश्चिमको, तर बारेकोटले एक नम्बर थप्न सफल भयो। बल चाहिँ उठ्न सकेन, यसको फाइदा बारेकोटलाई। बारेकोट जाजरकोट 4 रहेको छ भने रुकुम पश्चिम 21, 4-21। वा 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 वा, हेरौँ नलगाडको गदक, हेरौँ कतिको गदक आउँछ। यसको फाइदा पुनः बारेकोटलाई,
होइन लिप गइगयो भने
यसको पुनः फाइदा बारेकोटलाई। जाली कट्न सकेन रुकुम पश्चिमबाट। खेल निकै मनोरञ्जनात्मक खेलहरू भइरहेछ। न सर्भिस गर्ने पालो बारेकोटको। हेरौँ रुकुम पश्चिमबाट कतिको गोली जान्छ। आमामामामा, अत्यन्तै राम्रो गोली, तर चाहिँ बल आउट हुन पुग्यो। यसको पुनः फाइदा रुकुम पश्चिमलाई। रुकुम पश्चिमले 12 अङ्क प्राप्त गरेको छ भने बारेकोट 5, 12, 22-5, 22-5। सर्भिस गर्ने पालो रुकुम पश्चिमको। आमामामा, एकदमै मिठो सर्ट प्रहार गरेर चाहिँ फेरि पनि अर्को नम्बर जोड्न सफल। रुकुम पश्चिम 23, बारेकोट 5, 23-5। 18 नम्बरको फरक छ। हेरौँ
झट्टै लाग्यो यार।
यो पहिलो चरणको खेल चाहिँ सजिलै चाहिँ रुकुम पश्चिमले हात पार्न लागिसकेको छ। तपाईँहरू प्रत्यक्ष हेर्न सक्नुहुन्छ। फेरि पनि सर्भिस गर्ने पालो रुकुम पश्चिमको। रुकुम हेरौँ नलगाडबाट कतिको आउँछ, हेरौँ हेरौँ हेरौँ, आएन आएन।
बढी स्मार्ट।
आमामा, वा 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 वा, हेर्नुहोस् त 2 नम्बर जर्सीले चाहिँ एकदमै मिठो, एकदमै मिठो स्पाइक हानेर चाहिँ गेम is over बनाउनु भएको छ। पहिलो चरणको खेल चाहिँ एक गेम चाहिँ रुकुम पश्चिमले हात पारेको छ भने नलगाडले चाहिँ 5मै चाहिँ हार बेहोर्नु परेको छ। हेरौँ अब दोस्रो सेट चाहिँ कसले हात पार्छ। तपाईँहरू भिडियो हेर्दै गर्नुहोस्। एकैछिनको विश्राम।